पाँचथरको मिक्लाजुङ गाउँपालिकामा सोमबार राति भएको विभत्स, दानवीय, निन्दनीय हत्याकाण्डमा प्रहरीले मृतक बमबहादुर फियाकका कान्छा ज्वाइँ मानबहादुर माखेमको संलग्नता रहेको भन्दै अनुसन्धानलाई अगाडि बढाएको छ। दुई परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी विभत्स हत्या भयो। यति बेला पाँचथर मात्रै नभएर सारा नेपाल र जसले यो घटनालाई बुझेका छन्, यो घटनालाई हेरेका छन्, निहालेका छन्, सबैतिर निकै सबैको मन दुखेको छ। विशेष गरी मङ्गलबार बिहान माखेमले आत्महत्या गरे, त्यसपछि अझ पुष्टि भयो कि अझ आशंका गर्ने बाटो रह्यो कि बमबहादुरका ज्वाइँ माखेमले नै आफ्नै ससुरा खाललाई दानवीय तरिकाले हत्या गरे। माखेम बमबहादुरका कान्छा ज्वाइँ हुन्। मिक्लाजुङ 3 आरुबोटेमा सोमबार राति बमबहादुरको परिवारका 4 जना र उनका ज्वाइँ धनराज शेर्मा सहित उनका परिवारका 5 जनाको धारिलो हतियारले विभत्स हत्या भयो। हत्याकाण्डमा माखेमकी श्रीमती मनकुमारीको समेत हत्या भएको छ। माखेम र उनकी श्रीमती बीच यति बेला छुटपुट हुने विषयमा, पारपाचुके हुने विषयमा, सम्बन्ध विच्छेद हुने विषयमा अदालती प्रक्रिया रहेको पनि बुझिएको छ। उनीहरूबीच आज मात्रै होइन, विगत 5-6 वर्ष यतादेखि तिक्तता रहेको, सम्बन्ध सुमधुर नरहेको बुझिएको छ। र माखेमकी श्रीमती मनकुमारी माइत बस्दै आएकी थिइन्। आफ्नी श्रीमती माइत बसेपछि, श्रीमतीले सम्बन्ध विच्छेद गर्न खोजेपछि, छुट्टिन खोजेपछि निकै विक्षिप्त अवस्थामा माखेम थिए भन्ने कुरा स्थानीयबाट, प्रहरीको अनुसन्धानबाट पनि खुलेको छ। जो माखेम भने अहिले आत्महत्या गरेर माथि गइसकेका छन्। उनैले 9 जनाको विभत्स हत्या गरेका हुन् भन्ने खुलेको छ। र अर्को कुरा, बमबहादुरका कान्छा ज्वाइँ हुन् माखेम र बमबहादुरका अर्का ज्वाइँको परिवारको पनि यहाँ सत्यनाश भएको छ। बमबहादुरका अर्का ज्वाइँ हुन् धनराज शेर्मा र माखेमले बमबहादुर ससुराको घरको सबै परिवार र आफ्नो साँडु दाजु भनौँ अथवा भनौँ श्रीमतीको भिनाजुको परिवार धनराजको परिवारलाई पनि सखाप बनाए, जबकि बमबहादुर र धनराजको घरको दूरी 2 किलोमिटर छ। एकैचोटि घटना भयो। प्रहरी भन्छ अथवा प्रारम्भिक अनुसन्धान भन्छ माखेम आफैले हत्या गरे अथवा भनौँ त्यो योजना बनाए। एकैचोटि 2 किलोमिटर आसपास हत्या हुँदा के माखेम आफै चमत्कारिक रूपमा दुईतिरै हत्या गर्न पुगे? यो प्रश्न खडा भएको छ। अथवा एउटै व्यक्तिले 9-9 जनालाई हत्या गर्दा के त्यति साहस बटुलेर त्यहाँ भएका अरूले कुनै प्रतिकार गरेनन्, एउटै व्यक्तिले गरे? मास्क लगाएर भनौँ मुख बाँधेर गएका समूह अरू पनि थिए अथवा माखेम मात्रै थिए भन्ने कुरा अझै खुल्न भने बाँकी रहेको छ। माखेमले आत्महत्या गरेको र उनको बमबहादुरको परिवारसँग सम्बन्ध राम्रो नरहेकाले अनुसन्धान उनीबाटै सुरु भएको छ भन्ने प्रहरीको भनाइ पनि रहेको छ। घटनास्थल यति बेला प्रहरीको घेराबन्दीमा रहेको छ। र विशेष गरी त्यो घटनामा एउटा अचम्मको कुरा अथवा भनौँ धनराज शेर्मा र बमबहादुर फियाकको करिब 2 किलोमिटरको दूरीमा आधा घण्टाको पैदल यात्रा गर्नुपर्ने दूरीमा घर रहेको थियो। त्यसमा 9 जनाको मृत्यु भयो। बमबहादुरको परिवारमा भने एकजना बालिका किशोरी बाँच्न सफल भएकी छन्। ती किशोरी बमबहादुरकै जेठी छोरी हुन्, 14 वर्षीय हुन्, सीता खजुङ उनको नाम। उनको दमक स्थित यति बेला अस्पतालमा उपचार भइरहेको छ। उनको पनि निधार र दाहिने हातमा चोट लागेको छ। धारिलो हतियार प्रहार भएको थियो। यद्यपि ज्यान बचाउने उद्देश्यले उनी भाग्दै गइन्, हत्याराले पछाडि पछाडि लखट्दै गयो। यद्यपि उनको आयु लामो रहेछ, उनको भाग्य दह्रो रहेछ, उनी बाँच्न सफल भएकी छिन्। अहिले अस्पतालको बेडमा छटपटाइरहेकी छिन्। यद्यपि अहिलेसम्म उनी जीवित छिन्। मुखुन्डो लगाएर आएका एक मानिसले राति 10 बजे परिवारका सदस्यलाई धारिलो हतियार प्रहार गर्न थालेपछि ती किशोरी आफू भने भागेको बताउन पुगेकी छन् र उनी पनि वास्तवमा यति बेला सबै कुरा उकल्ने अथवा भनौँ त्यति स्वस्थ अवस्थामा त छैनन्। यद्यपि उनले भनेका कुराहरूको आधारमा माखेम नै त्यो घटनामा संलग्न थिए कि भन्ने त्यो शङ्कालाई अझ दरिलो बनाएको छ। तपाईँ हामीलाई अचम्म लाग्ने कुरा, राति 10 बजे घटना भएको र छिमेकीलाई ती किशोरीले जानकारी गराएको भए पनि किन सबै चुपचाप लागे, किन रहस्यमय बनाइयो घटना? सीताले आफूलाई बाटासम्म खेदाउँदै आए पनि ती हतियारधारीले भेटाउन नसकेको र छिमेकीको घरभित्र पसेको बताएकी छन्। र वास्तवमा दुःख पर्दा नै छिमेकी चाहिने भन्ने हाम्रो चलन पनि रहेको छ र वास्तवमा साथी छिमेकी भन्ने नै दुःखमा काम लाग्नुपर्ने हो। यद्यपि नजिकै 9-9 जनाको हत्या भयो, नजिकै घरका छिमेकका ढोकाहरू भने बन्द रहे, मानिसहरू भित्रै बसे। एउटा अनौठो घटना, अनौठो छिमेकको अर्को उदाहरण पनि हामी यहाँ देख्न सक्छौँ। वास्तवमा को को मारिए त त्यो घटनामा, को को माथि निर्मम प्रहार भयो र हत्या भए त भन्ने प्रसङ्गमा कुरा गर्दा 41 वर्षका थिए धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खजुम लिम्बू रहेका छन्। अर्को परिवारको कुरा गरौँ। फियाक परिवारका भने 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाक, जो चाहिँ माखेमको श्रीमती पनि हुन्। अब यो घटना जसरी चर्चा परिचर्चाको श्रृङ्खलामा छ, संघीय संसदमा समेत यसको कुरा उठिसकेको छ। काङ्ग्रेसका सांसदहरूले भनेका छन् कि पाँचथरमा भएको घटनाको कुरा के हो, सरकार बाहिर आउनु पर्यो, वास्तविक कुरा आउनु पर्यो, दोषी उप कारवाही हुनु पर्यो, सत्य तथ्य बाहिर आउनु पर्यो। तर सरकार पनि कानमा तेल हालेर बसेको छैन होला। प्रशासन पनि वास्तवमा निकै कटिबद्धका साथमा लागि परेको छ अनुसन्धानमा। त्यो मृतक जसले आत्महत्या गरे माखेम, उनैले यति धेरै विभत्स दानवीय घटना घटाए त भन्ने प्रश्न यति बेला रहेको छ। अर्को कुरा, त्यति बेला जुन घटना भयो, जसले प्रहार गर्यो व्यक्ति त को हो, माखेम हो अथवा अरू पनि थिए, पत्ता लागेको छैन। यद्यपि हतियार भने फेला परेको प्रहरीले जनाएको छ। मृतक बमबहादुर फियाकका ज्वाइँ मानबहादुर माखेमको शव रहेको मिक्लाजुङ 7 लिम्बा लुमाङदिन नजिकै खुकुरी र उनले प्रयोग गरेका कपडाहरू पनि भेटिएको अहिले प्रहरीले बताएको छ। मृतकको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, हामी यो कामना गरौँ र यो घटना रहस्यमयी नहोस्। जसरी बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तको घटना अझै पनि गुपचुप छ, दोषी को हो पत्ता लागेको छैन। छाती खोलेर सायद दोषी कुनै कुनामा निर्मला पन्तको हत्यारा अहिले खुलेआम हिँडिरहेको छ। हामी आशा गरौँ यो पाँचथरको घटना यस्तो नहोस्, छिटोभन्दा छिटो सत्य तथ्य बाहिर आओस् र दोषीमाथि कारवाही होस्। घटनामा 13 वर्षीय सीता खजुमले त भागेर ज्यान बचाउन सफल भइन्, तर त्यति बेला भाग्दा बिचरा त्यो 13 वर्षीय बालिकालाई कस्तो भयो होला, हामी कल्पना गरौँ त। घरका अन्य सदस्यहरूलाई एकपछि अर्को खुकुरी लगायतका धारिला हतियार प्रहार गरेर छप्की छप छप्काइरहेको छ अपराधीले। उनीमाथि पनि निधार तथा हातमा चोट लागिसकेको छ। 13 वर्षीय बालिका हुन्। घरमा सुतिरहेका अन्य सदस्यको अनुहार र घाँटीमा खुकुरी बर्साएको देखेपछि आत्तिएको उनले बताएकी छन् र अँध्यारोमा भाग्न थालेको पनि बताइन्। तर घरबाट ज्यान बचाउन भागेकी उनलाई पनि मास्क लगाएका हत्याराले नलखेटेका भने होइनन्। स्थानीयवासी जयकुमार ढकालले भन्छन्, मध्यराति भएको यो घटनापछि भागेको सीताले स्थानीय सानुकाजीको घरमा लुकेर ज्यान बचाइन्। मास्क लगाएका व्यक्तिले खुकुरीले काट्दै गरेको देखेपछि आत्तिएको, आफू उठेको देखेपछि मलाई पनि काट्न झम्टिएको उनले बताएकी छन्। घरबाट निस्किएर भागेपछि मकैबारीतिर कुदिन् उनी, तैपनि उनलाई मास्क लगाएको व्यक्तिले पछि पछि लखेट्यो, तर ओह्रालोमा छिटो छिटो दौडिन सकेकाले उनलाई त्यो हत्याराले भेट्न सकेन। बमबहादुरका परिवारमाथि खुकुरी बर्साउने एकजनालाई मात्रै आफूले देखेको जानकारी पनि उनले बताएकी छन्। यति बेला काठमाडौँबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पुगेको छ। एसपी उमा प्रसाद चतुर्वेदी नेतृत्वको टोली त्यता गएको छ र तालिम प्राप्त कुकुरहरू पनि त्यहाँ खटिएका छन्। यति बेला सम्पूर्ण देशको ध्यान, संसदको ध्यान, प्रतिपक्षी दलको ध्यान भनौँ, सरकारको ध्यान भनौँ, सबैको, सर्वसाधारणको, मिडियाको, सुरक्षा निकायको, प्रशासनको ध्यान पाँचथरमा केन्द्रित भएको छ। एकै रात केही समयको अन्तरालमा 2 किलोमिटर आसपासका दुई परिवारका 9 जनाको एकपछि अर्को हत्या वास्तवमा निकै कारुणिक, दयनीय, निन्दनीय, दानवीय र घोर भर्त्सना योग्य यो घटनाप्रति हामी पनि दुःख व्यक्त गर्छौँ। मृतकको आत्माको लागि शान्तिको कामना गर्छौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्छौँ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा दुई परिवारका 9 जना सदस्यको सोमबार राति विभत्स हत्या भएको छ। ज्वाइँ धनराज शेर्मा र ससुरा बमबहादुर फ्याकका 9 सदस्यको विभत्स हत्या हुँदा एक किशोरीले भने भागेर ज्यान बचाएकी छन्। राति गहिरो निद्रामा परेका बमबहादुरका परिवारका अन्य सदस्यमाथि मास्क लगाएका व्यक्तिले खुकुरी बर्साएको देखेपछि आत्तिएकी 13 वर्षीय सीता खजुमले भने भागेर ज्यान बचाउन सफल भएकी हुन्। घरमा सुतिरहेका अन्य सदस्यको अनुहार र घाँटीमा खुकुरी बर्साएको देखेपछि आत्तिएकी उनी अँध्यारैमा भाग्न सफल भएकी हुन्। तर घरबाट ज्यान बचाउन भागेकी उनलाई पनि मास्क लगाएका व्यक्तिले भने लखेट्दै गएका थिए। स्थानीयवासी जयकुमार ढकालका अनुसार मध्यराति भएको यो घटनापछि भागेकी सीताले स्थानीय सुनकाजीको घरमा लुकेर ज्यान बचाउन सफल भएकी हुन्। मास्क लगाएका व्यक्तिले खुकुरीले काट्दै गरेको देखेपछि आत्तिए, म उठेको देखेपछि मलाई पनि काट्न झम्टिए, सीताको भनाइ उद्धृत गर्दै ढकालले भने, घरबाट निस्केर भागेपछि मकैबारीतिर कुदे, तैपनि मास्क लगाएका ती मान्छेले लखटिरहे, तर ओह्रालोमा छिटो छिटो दौडिन सकेकाले मलाई नभेटेपछि ज्यान बचाउन सफल भएको हुँ। बमबहादुरका परिवारमाथि खुकुरी वर्षाउने एकजनालाई मात्रै आफूले देखेको जानकारी समेत सीताले स्थानीयलाई दिएकी छन्। मैले खुकुरी बोकेका एकजनालाई मात्रै देखेँ, उनले मास्कले अनुहार छोपेका थिए। सीताले स्थानीयसँग भनेकी थिइन्, मलाई पनि तिनैले लखटेका थिए, तर गाउँकै एक घरमा लुकेर बस्न सफल भएँ। बमबहादुरका परिवारमाथि खुकुरी वर्षाउने एकजनालाई मात्रै आफूले देखेको उनले जानकारी गराएकी छन्। स्थानीयवासी जयकुमारका अनुसार भाग्ने क्रममा सीताको हात भाँचिएको छ। उनलाई बिहानै उद्धार गरेर उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र लगिएको हो। घटनाबारे जानकारी पाएपछि प्रहरी चौकीबाट तत्कालै प्रहरी समेत खटिएको थियो। हत्यामा प्रयोग गरिएको हतियार समेत फेला परेको प्रहरीले जनाएको छ। मृतक बमबहादुर फियाकका ज्वाइँ मानबहादुर माखिमको शव रहेको मिक्लाजुङ 7 लिम्बा लुमाङदिन नजिकै खुकुरी र उनले प्रयोग गर्ने कपडाहरू पनि भेटिएको जानकारी प्राप्त भएको छ। माखिमको शव झुन्डिएको अवस्थामा भेटिएको थियो। खुकुरी रगतले लटपटिएको अवस्थामा रहेको यसले गर्दा माखिम हत्यामा संलग्न भएको पनि अझ बढी आशंका थपिएको छ। अब मानबहादुरको शव आरुबोटे ल्याउन लागि पनि प्रहरीले जनाएको छ।